बिहा गर्नु त मन छ नि, अब काउली बुढीलाई अब बिहा गरौँ भनेको।
ए कस्तो राम्रो भएर आरैछौ, भएर आरैछौ, कानमा पनि किन माया लाग्छ र?
अनि
किन लाग्छ? जाने तिमी 35 वर्षको, म 80 वर्षको, मिल्छ त अनि जोडी? सँगै आउनुहोस् भद्रगोला खेलौँला नि त।
भइहाल्छ नि त्यो पनि।
धरन्डन गोटा भेरटार चुप्पी जिउ जोडाउन घरबार। चुप्पी डन इलाम लाने हो।
म इलाम त अनि मजाले त पाहाडे के गरिदिनुहुन्छ हौ, हामी त पाहाडेको बाउ छौँ नि यहाँ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज मेरो साथमा को हुनुहुन्छ कुराकानीको लागि पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ, चुप्पी डन र काउली बुढी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ काउली बुढीलाई,
धन्यवाद, नमस्कार हजुर।
चुप्पी डनलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
के छ आज चुप्पी डन अनि काउली बुढीको भेट भएको छ, कस्तो लागिरहेछ चुप्पी डनलाई?
मलाई चाहिँ धेरै धेरै राम्रो खुसी लागिरहेछ र रमाइलो लागिरहेछ।
हाम्रो काउली बुढीलाई
म पनि रमाइलो छु, खुसी नै छु। उहाँको चाहिँ नि जिब्रोले त्यो निधार छको हेर्न हतार छ मलाई।
तपाईँलाई एकदमै उत्सुकता जागिरहेछ भनेपछि
उत्सुकता त पराए म जहाँ जान्छु उत्सुकतै हुन्छु जहिले नि।
के छ त चुप्पी डन देखाइदिने हो कला?
हजुर कला देखाइदिउँ भनेको, अब टाउको छुनु लगाइदिउँ न एकचोटि, अनि त्यहाँपछि कला देखाइदिउँ।
ठिकै छ ल, टाउको छुइदिनु पर्यो अरे
कहाँ छोइदिने?
टाउकोमा।
म त छुन्न,
काउली बुढीले टाउको छुइदिने नि त आज,
छोपछि के हुन्छ?
हेरौँ न त के हुँदो रहेछ,
अब डर मान्छु त म त।
छुइदिनुहोस् एकचोटि।
छोइदिउँ?
काउली बुढीको सातो गयो हो।
कस्तो मोरा त खतम भएछन्, छे म त बोल्दिनँ।
चुप्पी डनको अरू अरू कला
अरू अरू कला पनि देखाउँदै जाँदैछु, ल हेरिदिइराख्नु होला।
म त डराइ भयो। आमै न। अरे बाप, काउलीले त पास त गर्छन् त भनेको मोरा त।
काउली बुढीले यस्तो सक्नुहुन्छ?
म त सक्दिनँ बाबै, म त यो जिब्रै छुन सक्दिनँ।
एकचोटि ट्राई गर्नुहोस् न।
मेरो त जिब्रै आउन्न यस्तो भए बेला त। मेरो फेरि दाँतको समस्या छ नि त, मलाई दाँत झरिछ, त्यही भएर जिब्रो छुन आउन्न मलाई।
हजुर, के काउली बुढीलाई बे गर्ने हो चुप्पी डन?
म चाहिँ अब बिहे गर्नु चाहदिनँ र चाहिँ खुसी चाहिँ हुन चाहन्छु।
किन अनि अब उहाँले त तपाईँसँग बे गर्ने अरे,
अब
म त गर्दिनँ नि त्यसै। मेरो त अलरेडी म त बुढी भइसकेँ, मेरो नाति नातिना छन्, मलाई मार्छन्।
अनि पाडेसँग लभ गरे होइन?
अनि मेरो त अलरेडी पाडे छँदैछ, पाडेलाई छोडेर गयो भने पाडे रिसाउनुहुन्छ फेरि।
चुप्पी डन नगर्ने हो त?
अनि म पहाडलाई पनि छोडिदिएर म पो लैजाउँ भनिरहेको छेउमा छ अरे हौ।
अनि कहाँ लैजाने? तिमी 35 वर्षको, म 80 वर्षको, मिल्छ त अनि जोडी?
अनि मिलिहाल्छ नि हो, 80 वर्षकोलाई चाहिँ के नताक्दै नताक्नु हो त।
मेरो छोरो जस्तो मान्छेले मलाई नताके हुन्छ है कान्छा।
काउली बुढीले प्रेम प्रस्ताव राख्दा कसरी राख्नुहुन्थ्यो होला चुप्पी डनलाई?
अब म त चुप्पी डनलाई मेरो छोरो जस्तो लाग्छ, के प्रेम प्रस्ताव राख्नु?
उसले त अनि ताकेको जस्तो छ त चुप्पी डनले त।
खोइ आँखा त नसालु नै देख्छु क्या र।
अन्त नि हो, मलाई त फेरि यति राम्रो लाग्छ कि मान्छेहरू र अलिकति मन पराउँदैन भनेर चाहिँ मलाई अलिक गुनासो लाग्छ के।
चुप्पी उहाँलाई मन पराउनु भएन भनेर दुःख छ अरे,
के भन्नुभयो मैले बुझिनँ। कहाँ त्यस्तो हुनु? तपाईँ त अलरेडी राम्रो यत्रो कला भएको मान्छे चाहिँ नि मेरो छोरो भने चाहिँ बरु बुहारी खोजिदिउँला त।
छोरो अरे तपाईँ।
अनि मेरो त अनि आमा सुमनको यस्तो मान्छे हुनुहुन्छ र अब के अरे
चुप्पी डनको डाइलेक्ट सुनाइदिनुहोस् न, एकदम तपाईँको त्यो हिटवाला डाइलेक्ट छ नि।
हजुर यो अहिलेको मेरी भाषाको डाइलग हो, मेरी भाषाको डाइलग भनिदिनु भएको।
हजुर हजुर।
पुलिसले बोक्छ गन, म हो चुप्पी डन।
यता यता देखाएर गरिदिनु पर्यो नि त।
पुलिसले बोक्छ गन, म हो चुप्पी डन।
तपाईँको पनि छ यस्तो डाइलेक्ट?
मेरो यस्तो छैन, मेरो त पाडोलाई I love you भनेको मात्रै छ।
पाडेलाई I love you भनेको मात्र छ, चुप्पी डनलाई चाहिँ नभन्ने।
होइन, चुप्पी डनलाई पनि त्यही डाइलग यता ल्याएर भन्न मिल्छ।
यता डाइलेक्ट सरिसक्यो त अब तपाईँ पनि भन्ने हो I love you
म पनि अब I love you भनौँ भने म त I love you two भनिदिने हो नि।
ल भन्ने हो।
कति वर्ष कति मायाको कुरा गरेको क्या, अरू कुरा गर्नु पर्दैन।
अनि मायाको कुरो त नगरेर कसरी चाहिँ मसँग बुढी आउँछ त
होइन, म त फेरि यो माया भन्ने कुरामा दिक्क लाग्छ क्या, माया भन्दा भन्दै बुढी भइसक्यो मान्छे। म हेर्नुहोस्,
तपाईँलाई चुप्पी डन हेर्दा चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो मान्छे, कडा नि, हेर्दा 16 वर्षको जत्रो 35 वर्ष पुग्यो भन्नु भएन।
अनि अब 35 वर्षै पुगेको छ त कसरी 16 वर्ष भनेर तपाईँले चाहिँ त्यसरी गर्नु भन्नुभयो हो?
तपाईँको ज्यान 16 वर्षको जस्तो छ भनेको क्या, साह्रै ह्यान्डसम भनेको।
ए मलाई त्यसो भन्नु नि, तपाईँको पनि चाहिँ त्यस्तै खालको रहेछ नि त।
म त अब झनै कलिली नि तपाईँ।
काउली बुढी अब एकदमै मिठो गीत गाउनुहुन्छ, धरान धनकुटा भन्ने होइन, त्यो गीत गाएर चाहिँ सुनाइदिनुहोस् न हाम्रो चुप्पी डनलाई।
हजुर हजुर, यो ए सानो इको चुप्पी डन नाच्नुहोस्, म गीत गाउँछु ल।
कला तपाईँलाई देखाइसक्नुभयो।
हजुर,
तपाईँ नाच्नुहोस्, म गीत गाउँछु क्या।
म पनि गाइदिन्छु नि त एउटा गाना, तपाईँले गाउँ।
कुन गाउने तपाईँ भन्नुहोस् त,
म पनि नेपाली गानै गाउँछु र तपाईँले फर्स्ट गाउनु देखाउनु भने म गाइदिन्छु नि।
कुन गाना गाउने? ल, भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेरटार चुप्पीज्यू जोडाउन घरबार, धरान धनकुटा भेरटार सोल्टीज्यू जोडाउ है घरबार।
चुप्पी डन अगाडि आएर
जोड्नुपर्छ नि बिस्तारै,
बिस्तारै जोड्ने, उत्तर भनिदिनुहोस् न त।
जोड्नुपर्छ नि बिस्तारै। उत्तर भनिदिनु पर्ने।
गीतबाट
अब उत्तर भनेको चाहिँ मैले के भन्नुपर्ने भने नि, अब गल्ती मेरो छैन भन्ने एउटा गीत छ र त्यो गीत पनि सुनेकै होला तपाईँले, र म सुनाउँदै पनि जाँदैछु, सुन्दै जानु होला है। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर।
गर्नामा छोडेर
अब छोडेर नजाऊ भनिसके चुप्पी डनले के गर्ने?
आऊ आऊ अङ्गालोमा पिरतीमी नजिकै आऊ न, मिठो मिठो गीत उर्लाबारीमा गाउन।
नजिक आऊ।
गाउने त मै त हो नि, के गर्नु त हुन्छ नि, रैट होला यहाँ।
के हुन्छ
यहाँ त गीत गाउँदा गाउँदै लप पर्ला जस्तो छ त।
यो नपार्ने कुरा चाहिँ नगरौँ क्या राजा।
अब यो पूर्व घुम्न आउनु भएको छ होइन, पूर्वको कुन कुन ठाउँ घुम्नु मन छ तपाईँलाई?
हजुर, मलाई त लाने मन छ र
लाने हो नि चुप्पी डनले लाने अरे।
चुप्पी डन इलाम लाने हो।
म इलाम त अनि मजाले हेरिसकेको छु नि त।
केमा लाने हो चुप्पी डनले इलाम?
म त इलाम त कारमा लाने हो नि।
आमामामा, कहिले किन्नु भयो कार?
किनिरहेको छ नि दायाहरूसँग छ नि, दायाहरूलाई ड्राइभर राखिदिइरहेको छु।
ए टक्क पारेर भनेपछि कार किन्नु भएको छ।
हजुर, कार त ऊ यहाँ पनि छ कार, हेर्नु त मजाले ऊ त्यस्तो खालको कारमा कति मजा हुन्छ चढे।
आमा, ड्राइभरलाई साह्रै राम्रो रहेछ। अनि ड्राइभरले काउलीलाई आँट्यो भने के गर्नुहुन्छ त नि?
अब म त अनि कहाँ त्यसरी क्या मलाई आँट्नु दिन्न नि त फेरि,
अनि ड्राइभरले लाने, अनि चुप्पी डन हेर हेरै होला फेरि।
ड्राइभरलाई लान दिने हो त चुप्पी डनले?
कहाँ लान दिनु म काउली बुढीलाई फेरि, कति माया लाग्छ मलाई फेरि, यति लाग्छ नि हो धेरै।
कति माया लाग्छ?
किन माया लाग्छ र?
अनि
किन लाग्छ?
म त मान्छेको यो के अरे शरीरले हेर्दा राम्रो लाग्यो क्या मलाई चाहिँ।
आमा जस्तो मान्छेलाई कुप्रो कुप्रो परेको शरीर, दुईटा दाँत फुस्क्यो कि महिलालाई मन पराए भन्लाउ फेरि।
कुप्रो कुप्रो परेको आमालाई
अन्त अनि हौ मलाई महिलालाई मन पराउने भनेर आएको छु नि, दुइटै दाँत फुस्के पनि के गर्नु, हाम्रो त दाँतै पुरै छैन, के गर्नु त,
ए
तपाईँको दुईटा मात्र फुस्केको छ, उहाँको पुरै छैन।
खोइ आ गरेर उता क्यामेरामा देखाइदिनुहोस् त।
आ गरेर देखाइदिनुहोस् ल। ल
आमै ल खतम, बर्बाद
अब कुरो मिल्ला जस्तो छ भनेपछि होइन,
कुरो कुरो मिल्ला जस्तो छ।
बर्बाद।
मिलाउने हो कुरो।
नमिलाउँ कुरो, मलाई पाडेले पार्छन् फेरि।
त्यस्तो पाहाडे के गरिदिनुहुन्छ हौ, हामी त पाहाडेको बाउ छौँ नि यहाँ।
मेरी बासेको चुप्पी डन हो नि त होइन?
हजुर, मेरो त्यो पाहाडे त
होइन यस्तो हो क्या, अब हाम्रो लप नपरे पनि पार्न हुन्थ्यो, मेरो लप परिसकेको छ क्या, त्यही भएर बर्बाद हुन्छ त। दुईतिर माया लाउनुहुन्न भनेर थाहा छैन तपाईँलाई, अर्कामा किन झुक्काउनु?
अब यी दुईतिर मात्रै, हामी त पानतिर माया लाउँछौँ र पनि भइरहेकै छ।
मेरो तपाईँ साह्रै झुटो मान्छे रहेछ, हामी जस्तो सोझो हुन पर्दैन।
अनि खोजेर छु नि म पनि,
पानतिर माया लाउने सोझो हुन्छन्।
हो नि।
अब भद्रगोल मेरी बासे जेमा भयो भने सँगै काम गर्न मन छ
हजुर, मन छ मलाई चाहिँ।
उहाँसँग?
ल आउनुहोस् त्यसो भए, सँगै आउनुहोस्, भद्रगोला खेलौँला नि त।
हजुर, भइहाल्छ नि त्यो पनि।
तपाईँ चाहिँ मेरी बासेमा आउनुहोस् भन्नुहोस् न,
मेरो भाषामा आउनुहोस्, मजाले खेलिदिनुहोस् र अनि मात्रै भद्रगोलमा चाहिँ बोलाउनुहोस् ल।
लौ लौ,
कस्तो अभिनय गर्ने, बुढाबुढीको खेल्ने कि उहाँसँग होइन, आमा छोराको?
होइन नि, म त आमा छोराको खेल्ने हो नि।
म त नि आमा छोराकै खेल्ने म त झन्।
अरू के छ? चुप्पी डनलाई होइन आज यसरी काउली बुढी टिभीमा मात्रै हेरिरहेको थियो, भेट्न पाउँदा कस्तो लागेछ?
मलाई धेरै खुसी लागिरहेछ र धेरै रमाइलो।
के सोध्न मन छ
अब के सोध्नु, अब सोधिसकियो सबै थोक। र मलाई चाहिँ के लाग्छ भने अब मलाई चाहिँ धेरै राम्रो लाग्छ र धेरै खुसी भइरहेछ।
तपाईँलाई? के छ सोध्न? अब चुप्पी डन है, उहाँ त दादा हुनुहुन्छ, पुलिसले बोक्छ गन, के अरे डायलग एकचोटि फेरि?
पुलिसले बोक्छ गन, म हुँ चुप्पी डन।
चुप्पी डनलाई भेट्दाखेरि के सोध्न मन छ?
अब चुप्पी डन एकदमै प्रतिभावान मान्छे, मेरो छोरो जस्तो मान्छे, त्यही भएर झ्याप्पै माया लगाऊ भनेर चाहिँ भन्दिनँ म। यति बेला उर्लाबारीमा आउँछु, फेरि काउली कति उत्ताउली रहेछ, जहाँ पनि माया लाउँदै हिँड्छ भनेर भन्नुहुन्छ, त्यो भएर मायाका कुरा नगरौँ क्या राजा।
अरू के कुरा गरौँ त आज काउलीसँग?
अरू हुन्छ नि त काउलीका बारेमा, काउलीका प्रकार सोध्नुहोस्, अनेक सोध्नुहोस् न।
तपाईँ कुन कुन खालको प्रकारको चाहिँ काउली पर्नुभयो त?
म अलि च्याप्लिसे खालको काउली भने
काउली अलि उत्ताउली हो?
त्यस्तै त्यस्तै भनौँ न।
इकु किन हाँसेको धेरै, के भयो?
धेरै मजाको बोलाइ पनि धेरै राम्रो छ र स्वर पनि मजाको लाग्यो कि।
गीत गाएको सुन्नुभयो नि अघि?
हजुर, गीत गाएको पनि सुन्यो, गीत गाइयो पनि नि त नि।
अब के के गरेको हेर्न मन छ? काउलीले त धेरै एक्टिङ गरिदिनुहुन्छ नि त, अभिनय छ।
हजुर, र अझै पनि टाउकोमा हात राख्नु चाहिँ म चाहन्छु।
म त राख्दिनँ बाबु, म एकचोटि सातो गइछ बाबु मेरो।
हुन्छ, आज काउली बुढी अनि चुप्पी डनको यसरी भेट भयो, दुईजनालाई खुसी लागेको छैन त?
हजुर
खुसी त एकदमै खुसी।
दुईजनालाई खुसी लाग्यो, यसरी भेट गराउन पाइयो, हामीलाई पनि खुसी लाग्यो।
हजुर
समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। उर्लाबारीमा ल्याएर चाहिँ नि इकोडनलाई पनि भेटाउनु भयो, साह्रै राम्रा रहेछन् मोरा।
हजुर, मलाई पनि धेरै धन्यवाद। र काउली बुढीलाई होइन, दर्शनहरूलाई भनेको नि, दर्शनहरूलाई चाहिँ भन्दैन।
मलाई पो धन्यवाद, दर्शक श्रोतालाई धन्यवाद। कति बाटो हेर न, मैले भनेपछि यो लाउने मोरा।
अनि अनि अब लपहरू परेर त्यसरी नै भनेर अनि कस्तो, अनि अब धेरै धेरै काउली बुढीलाई पनि भेटियो, धेरै खुसी लागिरहेछ। र म के भन्न चाहन्छु भने दर्शकहरूलाई यो भिडियो हेरेर धेरै मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला र अलिकति हल्का मल्का सहयोग गरिदिनु होला। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय दिनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद।
हस् त, धन्यवाद धन्यवाद।
हस् त, नमस्ते, बाई बाई।
कस्तो राम्रो भएर आरैछौ, भएर आरैछौ, कानमा पनि लै लै क्या राम्रो लारैछौ, खोटाङ जिल्ला दिक्तेल बजार, या दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, या दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।